नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई फेरि 174औँ दिनमा स्वागत छ। दर्शकवृन्द, यो एकदमै सुन्दर र आकर्षक र रङ्गी चङ्गी देखिने यो कुर्सी जडान सम्पन्न ब्लकहरू जुन एकदमै सुन्दरमाथि सुन्दर देखिँदै आइरहेका छन्। दर्शकवृन्द, एकदमै झन खुसी र आनन्दको कुरा हेर्दा पनि झट्ट रङ्गी चङ्गी देखिने यो बिल्डिङमाथि झन एउटा नयाँ कुरा थपिएको छ। यसमा अहिले जुन हाम्रो यो बिमहरू छ, यो बिमहरूमा अब कलरिङको काम पनि सुरु भइसकेको छ भने यो प्लास्टर सम्पन्न ब्लकहरूमा यहाँ ए ब्लकदेखि फेरि कलर लाउने काम सुरु भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बिममा र यसमा कलर गरेपछि यो अगाडिबाट कुर्सीको रङ्गीचङ्गी भने यो पछाडिबाट हेर्दा झनै एकदमै आकर्षक देखिनेछ। यो हाम्रो इस्ट जोनको पछाडि भाग पनि एकदमै चमकदार हुनेछ। साथै यो सम्पूर्ण ब्लकहरू र प्लास्टर सम्पन्न गरेको भागमा अहिले कलरको लागि पनि काम अगाडि बढाइसकेको छ भने यतातिर यो भर्याङहरू पनि प्लास्टर गर्ने काम सुरु भइरहेको छ र अस्ति ढलान भएसँगै प्लास्टरको काम, यतातिर अब कलरको काम पनि सुरु भइसकेको यो ईस्ट जोन पछाडिबाट देखिएको यो दृश्य हो। र यहाँ कलर गर्नुको लागि बर्जर पेन्टहरू निकै नै ओसारिसकेको छ। त्यो तपाईँहरूमा मैले हिजो पनि देखाएको थिएँ र अहिले पनि तपाईँहरूलाई म देखाउन चाहन्छु साथीहरू। यहाँ फर्मा फ्रेमहरू निकाल्ने काम चलिरहेको छ। दर्शकवृन्द, यो हाम्रो ईस्ट जोन पछाडि चाहिँ यो प्लास्टर सँगसँगै कलरको काम पनि सुरु भइसकेको छ भने एकदमै यो रङ्गीचङ्गीमाथि कलरफुल देखिने यो बिल्डिङ यहाँ कलरको बाल्टीहरू पनि निकै नै यहाँ ल्याएर राखिसकेको छ र अब निकै नै आकर्षक देखिने र एकदम सबैभन्दा छिटो सम्पन्न हुने ब्लक ए हो भने ईस्ट जोन ब्लक हो भने यसमा यो रङ्गीचङ्गी कुर्सीमाथि झन् एकदमै सुन्दर आकर्षक देखिनेछ यो कलरफुल कलरहरूले। दर्शकवृन्द, यो रुखको छेउबाट चाहिँ घेरबारको लागि आज पनि सुरु भइसकेको छ। यहाँ घेरबारको लागि काम सुरु भइसकेको र यहाँ जनशक्ति पनि आइसकेको देख्न सकिन्छ। अब यसमा जस्ताको घेरबार हुनेछ। सर्लक्कै मैले अघि देखाएको ठाउँबाट यहाँसम्म निकै नै ठुलो जस्तामा घेरबारको काम सुरु हुनेछ। दर्शकवृन्द, यो हाम्रो जुन यो देखिएको छ यो रुखको साइडबाट यो बाटो हो भने यो बाटोको बाहिर जुन यो जस्ताले यसलाई घेरबार गरिएको छ, यो चाहिँ हाम्रो रिङ रोड जुन यो 4 नम्बर 5 नम्बर फाउन्डेसनको पछाडिबाट चाहिँ यो बाटो आउँछ भने यो बाटोको बाहिर छ जस्ताहरू र यो जस्ता सर्लक्कै जुन हाम्रो रुखहरू छ निकै यो घेरबार गरिएको छ भने यही घेरबारलाई अब कन्टिन्यू गरिएको छ। घेरबारको काम हिजोदेखि सुरु गरिएको छ। यो हाम्रो 6 नम्बर फाउन्डेसनको पछाडिबाट यो जस्ताहरूले सर्लक्कै जानेछ हाम्रो मेन गेटसम्म, जो ट्युको मेन गेट छ त्यहाँसम्म जस्ताले घेरबार काट्ने काम सुरु भइसकेको छ भने साथै यसमा अहिले सरसफाइदेखि लिएर अब जस्ताले घेर्ने कामदेखि लिएर अन्य कामहरू पनि तीव्र गतिमा सुरु भइरहेको छ भने यो जस्ताले घेरेको जुन यो एरिया छ तपाईँहरूलाई मैले हिजो पनि देखाएको थिएँ भने यहाँ डन्डीहरू पनि देखिएको देख्न सक्नुहुन्छ। यो डन्डीहरूको सर्लक्कै त्यहाँ रोडसम्म छोडेको छ भने त्यहाँबाट चाहिँ अगाडि सुरु हुनेछ। दर्शकवृन्द, यहाँ छेउमै जुन यो रोड देखेको छ, रोडको यहाँ साइडसम्म डन्डीहरू छोडिएको अवस्था छ भने यहाँदेखि हिजोदेखि फेरि यो डन्डी राख्नलाई यसमा खन्ने काम सुरु भइसकेको छ भने अब यसमा पनि यतापट्टिको जस्तै सर्लक्कै यो जस्ताले कभर गरिनेछ। हाम्रो यो जुन 6 नम्बर यो हाइमास्ट पोल फाउन्डेसन छ यसको बाहिरबाट यो जस्ताले कभर गरिनेछ। यसरी साइड साइड यो रुखको छेउछेउबाट यो मेन गेटसम्म भने त्यसपछि अब घुसपैठ छिरेर भित्र जाने लगायतका अन्य कामहरू चाहिँ अब गेम हेर्नको लागि एकदमै गाह्रो र सकस पर्नेछ भने यसको लागि अनिवार्य रूपमा टिकट नै चाहिनेछ। यो बाटो सर्लक्कै एकदम उतातिरको जुन मैले अघि देखाएँ तपाईँहरूलाई त्योभन्दा अझै यो अग्लो जस्ता राखिनेछ यो भागमा।
दर्शकबिन, अहिले जुन यो हाम्रो यो रुख देखिरहेको छ, यो रुखको साइडबाट कभर गर्ने काम भइसकेको छ भने, बाउन्ड्री कभर गर्ने काम भइसकेको छ भने अन्य चाहिँ जुन यतातिर हाम्रो अस्ति यो माटो फिलिङको काम भइरहेको थियो, यो माटो फिलिङको काम चाहिँ सी ब्लकसम्म भएको थियो भने हिजो फेरि यो माटो ब्लकको काम सुरु, यो माटो फिलिङको काम सुरु भइसकेको छ र अब यो कहाँदेखि कहाँसम्म भएको छ त्यसको लागि एकैछिन वेट गरौँ। साथै जुन हाम्रो यो छ 5 नम्बर यो हाइमास्ट पोल फाउन्डेसन भने यसको लागि पनि पोल जडानको लागि यहाँसम्म माटो सुन्निसकेको अवस्था छ र यसमा प्लास्टिकले कभर पनि गरिसकेको छ। यो पानीले यसलाई हिलोबाट जोगाउनुको लागि भने भोलिदेखि हाइमास्ट पोल जडानको कार्य अगाडि बढ्नेछ भन्ने जानकारी पाएका छौँ भने मौसम पनि अब घरि पानी पर्ने घरि घाम लाग्ने त भइरहेको छ, तर पनि हेरौँ अब भोलिको दिन फ्लड लाइटको लागि। दर्शकबिन, अहिले पावर हाउसमा डन्डी बाँध्ने काम तीव्र गतिमा गइरहेको छ भने यो हिजोदेखि डन्डी बाँध्ने काम सुरु भएको थियो र एकलटको डन्डीहरू छिराइसकेपछि यसमा फेरि डन्डीको जाली बुन्ने काम सुरु भइसकेको छ भने एकदमै तीव्र र रफ्तारमा गइरहेको यो डन्डी बाँध्ने काम आज सम्पन्न हुनेछ र अनि यसमा त्यसपछि ढलानको काम सुरु हुनेछ। सम्भवतः आज बेलुका नै ढलान हुनेछ। यो मौसमले साथ दिएको खण्डमा जाली बुन्ने काम चाहिँ लगभग आधी जति भ्याइसकेको छ भने अब धेरै छैन। यो ढलान सम्पन्न भइसकेपछि त्यसपछि ट्रसको काम अगाडि बढ्नेछ। यो पावर हाउसको बिल्डिङतिर भने अहिले ट्रसको लागि त्यो डन्डीहरू काट्ने जोड्ने काम पनि सँगसँगै भइरहेको देख्न सकिन्छ। दर्शकबिन, यो हाम्रो 5 नम्बर हाइमास्ट पोलको फाउन्डेसन भने यहाँ सम्पूर्ण पोलहरू पनि यहाँ ओसारिसकेको अवस्थामा छ। 5वटा चाहिँ पहिल्यै आइसकेको र यो अन्तिममा आएको टपमास्ट पोल हो भने साथै यतातिर जडानको लागि यहाँ यो ग्राउन्डलाई, यो जडान गर्ने ठाउँलाई प्लास्टिकले कभर गरिएर छोडिएको छ भने अब यसमा अलिकति ग्राभेल हालेर रोलरले पेलेर अनि जडानको काम अगाडि बढ्नेछ र अहिले यो सँगसँगै यो केबल टेस्टको कामहरू पनि सम्पूर्ण कामहरू सकिएसँगै अब भोलिदेखि यो सम्पूर्ण पोलहरू जडानको काम अगाडि बढ्नेछ भनेर जानकारी गराउन चाहे तपाईँहरूलाई। यताबाट एकचोटि भित्रबाट छिरौँ, एकदमै हेभी छ यो। यहाँ केही नभए एउटा फ्यामिली बस्न मिल्ने टाइपको छ। यो फेदमा बस्ने चाहिँ एकदमै ठुलो खतरा छ। ल यहाँ निस्केँ म, यहाँबाट निस्केर यो दर्शकबिन, यो हाम्रो स्टोजोनको एकदम सुन्दर आकर्षक प्यारापिट बिल्डिङ जुन अगाडिबाट देखिएको दृश्य हो भने अहिले यसमा रेलिङमा चाहिँ वेल्डिङको काम सँगसँगै चिल्याउने काम भइरहेको छ। यो जुन हाम्रो भर्याङ छ, भर्याङको साइडतिर चाहिँ वेल्डिङको काम भइरहेको छ भने अन्य चाहिँ वेल्डिङको काम पनि सकिसकेको र चिल्याउने काम पनि समाप्त भइसकेको छ भने यसको पछाडिपट्टि अहिले प्लास्टर सँगसँगै कलर गर्ने काम पनि अघि बढिसकेको छ। यो हाम्रो जुन यो प्यारापिट निर्माण कम्पनी बिजी कन्स्ट्रक्सन छ, यो बिजी कन्स्ट्रक्सनले यो प्यारापिट निर्माण भइरहेको साइडतिरको काम चाहिँ झन्डै सम्याइसकेको र फोहोरहरू पनि कलेक्सन गरिसकेको छ भने यता जो यो रातो कन्टेनर देखिएको छ यसको साइडबाट पछाडिबाट रोड पनि बनाइसकेको र अब बिचको जुन यो ढिस्का ढिस्कीहरू खाल्डाखुल्डीहरू छ यसलाई अब पुर्ने काम मात्र बाँकी छ भने अन्य यतातिर काम लगभग कम्प्लिट हुँदै आइरहेको र यो साइडतिर कामदार बस्ने जस्ताहरू पनि सम्पूर्ण भत्काइसकेको छ भने अहिले केही काम बाँकी रहेको र त्यो कामदारहरू चाहिँ यताको जस्तामा बसिरहेको कारणले गर्दा यताको मात्र बाँकी छ र अन्य चाहिँ कम्प्लिट हुँदै आइरहेको छ यो निर्माणाधीन प्यारापिटतिरको काम। साथै दर्शकबिन, जुन हाम्रो यो साइडमा देखिएको यो पाइलिङ बिम छ यो पनि आज ढलान हुनेछ र त्यसको लागि फर्मा फ्रेमहरू यसमा सेट गरिसकेको अवस्था छ भने अन्य अहिले कुर्सी जडानको काम 2-4 दिनदेखि रोकिएको छ। 2-4 दिन यता चाहिँ यो कुर्सी जडानको वासरहरूदेखि लिएर अन्य केही नटबोल्टहरू सकिएको कारणले अहिले कुर्सी जडान रोकिएको छ यता साइड भने अन्य यसको ढल सफाइ गर्ने काम पनि कम्प्लिट भएसँगै रेलिङको काममा एकदमै तीव्रता देखिएको छ अहिले।
हाम्रो सी ब्लकसम्म कुर्सी जडान कम्प्लिट भइसकेको र बी ब्लकमा पनि केही मात्रामा यहाँ कुर्सीहरू ओसारेको देख्न सकिन्छ। साथै ए ब्लक पनि रेलिङ सँगसँगै अब कुर्सी जडानको लागि अन्तिम तयारीमा गइसकेको यो ए ब्लक हो भने मुनिपट्टि केही भागमा कुर्सी पहिल्यै ओसारे पनि यो माथि कन्स्ट्रक्सन भइरहेको कारणले गर्दा मुनि भागमा केही केही ठाउँमा चाहिँ कुर्सीहरू अन्तिम जडान बाँकी छ, ओसारिसकेको छ भने अन्य यो ढकमक्क अवस्थामा कुर्सी जडान सम्पन्न ब्लकहरू जुन अति नै सुन्दर र आकर्षक देखिन थालिसकेका छन्। साथै दर्शकवृन्द, जुन हाम्रो यो माटो फिलिङको काम अस्ति सी ब्लकसम्म कम्प्लिट भएको थियो भने सी ब्लकदेखि हिजो यो नयाँ काम सुरु भइसकेको छ। यो हो हाम्रो सी ब्लकदेखि यो माटो फिलिङ भएको ब्लकहरू भने साथै यसको पछाडिपट्टि पनि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, एकदमै खुल्ला अब देखिसकेको छ। अब यसलाई सम्याउनेदेखि लिएर यो साइडतिर चाहिँ रोड आउँछ भने जुन यो हाम्रो रुख छ, यो रुखको छेउबाट हाम्रो रिङ रोड आउँछ। यता माटो फिलिङको काम कम्प्लिट भइसकेको छ, साथै यतातिरको फर्मा फ्रेमहरू पनि कम्प्लिट गरिसकेको छ, सरसफाइदेखि लिएर अन्य काम पनि। यो साइडतिर हो हाम्रो रोड आउने, यो छेउछेउ यतातिर अझै प्याराफिटको केही भाग अझ पछाडि आउँछ र त्यसपछि छाना उठ्छ भने यतातिरबाट हाम्रो बाटो यतातिर पर्यो यो आयुर्वेदिक हस्पिटल एरिया भने आयुर्वेदिक हस्पिटलको छेउछेउबाट साइडबाट बाटो जानेछ। यतातिर पुरै लेभलिङको काम कम्प्लिट भइसकेको र सरसफाइको काम पनि अहिले सकाइसकेको छ भने साथै यहाँ अर्को आयो हाम्रो 4 नम्बर हाइमास्ट पोल फाउन्डेसन। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो माटो लेभलिङ गरेर यो लेभलको काम मिलाइसकेपछि यो फ्लड लाइट कम्पनीले यो हरेक ठाउँमा यसरी कभर गरिएर छोडिएको छ। यसमा चाहिँ भोलिको दिन जडान गर्ने बेलामा हिलो नहोस्, हिलोले कुनै पनि अप्ठ्यारो नहोस् भनेर यसमा माटो लगाएर रोलर गरेर यसरी प्लास्टिकले कभर गरिएको छ भने अब यो काम भोलिदेखि सुरु हुनेछ ब्लक फाउन्डेसन नम्बर 1बाट। यो हाइमास्ट पोलहरू 45 मिटरको हुने भएको कारणले गर्दा एकदमै लामो स्पेस खानेछ र त्यसको लागि यहाँ लामै बनाएर छोडिएको छ त्यहाँसम्म भने यो जुन यसको साइडतिर जुन बाटो बनाउनु पर्ने यो बाटो चाहिँ फ्लड लाइट कम्पनीले नै बनाइदिनेछ यो पोल राखेको भागमा भने। अन्य यतातिर अब माटो फिलिङको काम कम्प्लिट भइसकेसँगै यतातिरको टुक्रा टुक्रीहरू पनि उठाइसकेको अवस्था छ अहिलेसम्मको अपडेटमा। दर्शकवृन्द, जुन हाम्रो यो अस्ति ढलेको रुख थियो यो अहिलेसम्म ढलेकै अवस्थामा छ भने यो वन विभाग साथै यो टियु युनिभर्सिटीको एरिया भएको कारणले गर्दा टियुको अनुमति बिना यो रुख काट्न नमिल्ने, यो ढलेको अवस्था पनि यसलाई काट्न नमिल्ने, यसलाई हटाउन नमिल्ने भएको कारणले गर्दा अहिलेसम्म यो लडेकै अवस्थामा छ भने यसको अब अनुगमनको लागि वन विभागदेखि लिएर टियुबाट सम्पूर्ण टोलीहरू आएपछि मात्र यो हटाउने भन्ने जानकारी पाएका छौँ भने अहिलेसम्म यो लडेकै अवस्थामा छ। यतातिर चाहिँ बाटो अवरुद्ध गरेको छ। यो निर्माणाधीन ईस्ट जोन प्यारापिटको पछाडिपट्टिको एरिया हो यो। र यो रुखहरूको बिमासहितको कारणले अहिले यसलाई केही पनि गरेको छैन। यस्तो मस्त लडेको छ, अहिलेसम्म लड्या लडै छ, उठ्ने कहिले थाहा छैन। र यो पऱ्यो हाम्रो ईस्ट जोन र एउटा अर्को रुख यहाँ पनि डेन्जर अवस्थामा छ र यहाँ पनि डेन्जर, त्यहाँ पनि डेन्जर, त्यो पनि खुइलिसक्यो। र अब यो रुखहरू त अब सेकेन्ड एनपिएलको लागि पनि तयारीमा होलान् है। धेरै साथीहरूको टार्गेट हो यो रुखमा गएर गेम हेर्ने भने। अब यसपालि यो रुखमा नचढौँ साथीहरू, एकदमै रिस्की छ। साथै यो फाउन्डेसन बनाउने काम पनि आज पनि कन्टिन्यू नै चलिरहेको छ। फाउन्डेसन साथसाथै अब भोलिदेखि जडान हुने यो 1 नम्बर फाउन्डेसनको हाइमास्ट पोलहरूको लागि यो जडान हुने ठाउँलाई कभर गरिएर राखिएको छ भने यहाँ हाम्रो खेलाडीहरू पनि प्र्याक्टिसको लागि एकदम तयारी अवस्थाका साथ यो ढलान सम्पन्न यो फाउन्डेसन यसको फर्मा फ्रेम निकाल्ने काम सुरु भइरहेको छ भने एकदमै तीव्र र द्रुत गतिमा गइरहेको छ यो हाइमास्टतिरको काम पनि। अब भोलिदेखि दशमी सोमबारदेखि यसमा चाहिँ हाम्रो हाइमास्ट पोलहरू जुन यो पार्टहरू छ, यो पार्ट पार्ट जोड्ने काम सुरु हुनेछ भने यो सम्पूर्ण पार्ट पार्ट जोडिसकेपछि अनि त्यसपछि चाहिँ एकैचोटि यो सम्पूर्ण जोडिसकेको 55 र 45 मिटरको हाइमास्ट पोलहरू ठड्याइनेछ फाउन्डेसनतिर। यो हाम्रो हाइमास्ट पोलको सम्पूर्ण पार्टहरू जोडिसकेपछि 3वटा 55 मिटरको र 3वटा 45 मिटरको पोलहरू छ भने अहिले सम्पूर्ण ब्लकमा चाहिँ यसरी रोलरले माटोलाई ग्राभेललाई लेभल मिलाएर प्लास्टिकले कभर गरिएको छ भने यो सम्पूर्ण भागलाई अब अलि सुक्खा पारिएको छ र यो सम्पूर्ण पार्टहरूलाई जोडिसकेपछि एकैचोटि 45 मिटरको र 55 मिटरको हाइमास्ट पोल जडान गरिसकेपछि अनि अन्तिममा यो क्रेनले उठाएर राख्नेछ यो फाउन्डेसनमा भने त्यसपछि जडान सँगसँगै उठाउने काम पनि सुरु हुनेछ। र अब फेरि दिउँसो र बेलुकाको अपडेटमा फेरि भेटौँला भन्दै अहिलेलाई बिदा भए सम्पूर्ण साथीहरूबाट। सम्पूर्ण साथीहरूको आजको दिन शुभ रहोस्। जय देश, जय खेल।